साथीहरू, काठमाडौँमा आज बाढी आउँदाखेरि विभिन्न घरहरू डुबानमा परेको छ। तपाईहरुलाई पत्यार नलाग्न सक्छ। हिउँदको समयमा पनि आकाशबाट पानी नपर्दा कसरी बाढी आयो, कसरी डुबानमा पर्यो? हो साथीहरू, काठमाडौँको बबरमहलमा आज मेलम्चीको पाइप लिकेज हुँदाखेरि, पाइप फुट्दाखेरि यो बाढी आएको हो, यो किसिमको बाढी आएको हो। देख्न सक्नुहुन्छ, हिउँदको समयमा त यस किसिमको डुबान भएको छ भने बर्खा समयमा यो पाइप फुटेको थियो भने काठमाडौँको हालत के हुन्थ्यो होला साथीहरू, कति क्षति हुन्थ्यो होला। आज विभिन्न घरहरू डुबानमा पर्नुका साथै काठमाडौँका सरकारी भवनहरू समेत डुबानमा परेको छ। नेपालमा काम गरिस् भन्दा गरी हजुर भन्ने खालको काम भएकै कारणले यो खालको घटना बिहोर्नु परेको हो साथीहरू। नेपालमा पिच भएको भोलिपल्ट पिच भत्किन्छ, पाइप गाडेको भोलिपल्ट पाइप लिकेज हुन्छ, तार टाँगेको भोलिपल्ट तार चोडिन्छ। यस्तो खालको विकास हुन्छ नेपालमा साथीहरू। यही विकास विदेशतिर हेर्ने हो भने चालिसौँ पचासौँ वर्षसम्म के पनि हुँदैन, त्यतिसम्म पक्का काम हुन्छ विदेशमा। नेपालमा मात्रै हो साथीहरू कच्चा काम हुने। यदि केपी ओलीको सपना साकार भएको थियो भने पानीको पाइपको ठाउँमा ग्यासको पाइप थियो भने आज नेपालीहरूको हालत के हुन्थ्यो होला, नेपालको अवस्था कस्तो हुन्थ्यो होला साथीहरू, एकचोटि सोच्नुहोस् त। आजको पाइप लिकेज सम्बन्धी तपाईँहरूको धारणा कस्तो छ, के छ? के कच्चा काम भएकै कारणले यो अवस्था बिहोर्नु परेको हो अथवा यस्तो खालको घटनाहरू कच्चा र पक्का कामले मात्र घट्ने होइन? तपाईँको विचारमा के छ कमेन्ट गर्नुहोला, साथै भिडियोलाई सेयर गरिदिनु होला।